आँखाभरि आँसु लिई अँगालोमा आइरोइन् उनी, मेरी माया। सागर जस्तो गहिरो ती आँखामा डुबाउँछै, आँखीभौँको बीचमा कालो बिन्दी त्यसैमा हराउँछै, ती स्याउ जस्ता गाला कुटुक्क टोकौँ अनि लाली चढेका ती ओठहरू भमराले जसरी चुमाउँछै। तिम्रा ती लरक्क परेका लामा केश त्यसैकै शीतलतामा हराउँछै। अरूको लागि के हुन् थाहा भएन, मेरो लागि स्वर्गको अप्सरा थिइन्, 32 गुणले परिपूर्ण मेरी माया। सधैँ मिठो मुस्कान अनि चञ्चल आँखाले स्वागत गर्ने मेरी मायाको आँखामा आँसु म त के भएछ भन्ने डरले अत्तालिएँ। उनको ती झरीसरी झरेको आँसुले मेरो परेली रुजेको पत्तै भएन। आँसु अनि टुटेकी उनीलाई अँगालेर समेट्दै मैले सोधिहालेँ, माया के भयो तिमीलाई? उनी केही बोलिनन्, सुक्क सुक्क गरेर घोप्टो परेर रोई मात्र रहिन्। जेठको यो गर्मीमा म त चिसिएको थिएँ। मनमा प्रश्नहरू खेलिरहेका थिए, के कारणले टुट्यो त उनको मन? के कारणले बगे ती आँसुहरू? कस्तो व्यवस्थाले गल्यो उसको हृदय? कहीँ मैले त केही गरिनँ? यस्ता हजारौँ प्रश्नको उत्तर पत्तै पाइनँ। लामो सास फेरेर फेरि पनि सोधेँ, के भयो भन न, कसैले केही भन्यो? कसेर अँगालो हाल्दै रोइरहिन्, तर अह केही भनिनन्। ऊ चुपचाप लाग्नु सिवाय केही विकल्प देखाइनन्। उसलाई छातीमा टाँसेर रुन दिइरहेँ। म निराश हुँदा मेरा हात थामेर मेरा आँखाका आँसु ती औँलाले पुछिदिने उनी। म छु त, म के मरेको छु र? केही हुन्न, अब मुसुका हाँस न भन्दै फकाउनेलाई आज मेरो सहाराको जरुरत कसरी पर्यो? उफ, म त झन्झन आफै सोचको दलदलमा भाँसिँदै गएँ। उनी मौन रहिन्, म पनि चुपचाप। तर यी आँखाले धोका दिए, सहन सकेनन्। कुन बेला बाँधहरू फुटेर उसको लामो केसमा अघोषित बग्न पुगे चाल्नै पाइन। उनलाई थाहा भइसक्यो उनको पीडाले मेरो मन पोलेको। त्यसैले त होला मलाई बेरेका हातहरू चटक्क छाडेर म फ्रेस भएर आउँछु भन्दै बाथरुमतिर लागिन् उनी। म यहाँ छटपटाएर कुरिरहेँ। उनी आइन्, आफ्नो केस अनि सल मिलाउँदै मुसुक्क हाँसिन्। बल्ल सासमा सास आयो। मैले पसलको दाइलाई 2 कप चिया ल्याइदिन भने। राम्ररी देखेछौ, अब भन्छौ के भयो भनेर? खास कुरा त केही होइन, उनले भन्न लागिन्। यति सजिलो उत्तरको लागि मेरो सामु यत्रो रुनुपर्छ? किन रोए कि त्यो त भन। मेरो प्रश्नको बर्सात हुँदै थियो। उनले टेबलमा राखेको पानी पिइसकेर भनिन्, रुन मन लाग्यो, रोएँ, हजुरलाई के को चासो? लौ त लौ नभन, यसै नि के भन्थ्यो र मलाई? म नि के कम, घुर्की त लाउनै पर्यो। रुन्ची आवाजमा अड्किरहेको बोलीले भनिन्, घरमा हाम्रो बारेमा सबै थाहा भयो। सब थाहा भयो? यो सुन्दा खुट्टा मुनिको जमिन भाँसियो। ढुङ्गाले मुटु थिचे जसरी मन भारी भयो। थुप्रै कुरा सोध्न मन थियो, बोली फुटेन, चुपचाप बसिरहेँ। त्यही बेला नानी चिया भनेर आवाज आयो अनि बल्ल सम्हालिएँ। उनले भनिन्, पिर लिनु पर्दैन। उनले बोलेको सुने तर केही बुझिनँ। फेरि घचघचाएर बोलिन्, आँसु के भयो? म चुप नै बसेँ। आज मलाई उनले मेरो नाम लिएर बोलाएको मन परेन। मैले उनको जिन्दगीमा नाम सरहको काम गर्न पुगेछु। उनका आँखामा आँसु नै मेरो कारणले बगेका रहेछन्। सम्झिँदा यो नामले बोलाउँदा उनको सासले छोएको हरेक अङ्गमा घोचिरहेका थिए। यस्तो परिस्थिति आउला सोचेको त थियौँ, तर यसरी मैले सोचेकै थिइनँ। मै हडबडिएर हुन्न, मैले नै खुम्चिएको अनुहार बनाएँ। कसले सम्हाल्नु उसलाई? आफूलाई सम्हाल्दै चिया एक सर्को पिएर सोधेँ, के के भयो राम्ररी भन न। बुवा आमालाई हाम्रो बारेमा थाहा भयो, हामी बिचको यो सम्बन्ध सोच्नु भएको थिएन रे। तिमी आफैले भनेको हौ, मैले पछि समय परिवेश मिलेपछि भनौँला भनेको होइन त? मैले सोधेँ। होइन नि आँसु, मैले केही भनेकै छैन, उसले जवाफ दिए। नभन, नबोलाऊ मलाई यो नामले, म आशिका हो, त्यही भन मलाई। हस्, मैले भनेकै होइन, हाम्रो सबै मेसेज पढ्नुभएछ मामुले, अनि मामुबाट बाबासम्म, अरू केही होइन त्यस्तो। के रे, मेसेज पढ्नुभयो रे? माया यो सानो कुरा लाग्छ तिमीलाई? त्यत्रो हाम्रो फोटो गफ सबै प्राइभेट कुराहरू हेर्नुभयो, कसरी तिमी यस्तो केयरलेस भयो यार, कसरी? म आत्तिँदै सोध्दै थिएँ।
सायद म झर्किनुहुन्न थियो। मेरो झर्काइले उसको आँखामा फेरि आँसुहरू भरिए। मलाई एकछिन नि त्यहाँ बस्न मन लागेन। छिटो चिया खाऊ भने। ऊ चियाको चुस्की पिउन थाली। मेरो झर्काई अनि थर्काइले पक्कै उनको मन दुखेको थियो। त्यो मुहार हेरेँ, भरिएका आँखा अनि फिक्का मुस्कान। मैले उनको आँखा पढिसकेको थिएँ। भन्छन् नि, मुटु टुटेको ओठ कानमा भन्दा बढी आँखामा छचल्किन्छ। त्यस्तै थियो हाम्रो हाल। उनका ओठ सयौँ कुरा भन्न चाहन्थे, म हजारौँ कुरा सुन्न, तर हामी दुवै मौन थियौँ। हाम्रो मौनता तोड्दै उनी कुराको गाँठो खोल्न थालिन्, हामी छुट्टिनुपर्छ। म त झसङ्ग भए। मेरी आमा आज मसँग प्रेम होइन बिछोड माग्न आएकी रहेछिन्। पसिनामा लतपत म, मेरो सासहरू फुल्न थाले। रिसले हो कि उसलाई गुमाउने डरले म तात्तिएँ। यस्तै भन्न हो तिमीले मलाई माया गरे कि यही दिन देखाउन यत्रो लामो साथ दिए कि? उनी झर्किँदै भन्न थालिन्, मैले पहिले भनेको होइन हाम्रो सम्बन्ध कहीँ पुग्दैन भनेर, यो दुई दिनको खेल हो भनेर, जे हुन्छ हेरौँला भनेर तिमी आफै यसमा लागेको होइनौ, अब सम्हाल आफैलाई। उसले कति सजिलो उत्तर दिँदै थिए। म शान्त भएर भने, माया सोच त यत्रो लामो साथ कसरी एक भेटमै सकौँ म? म केटी हो, यो अननेचुरल रिलेसन वर्थ it नै छैन, म समाजसँग लड्नै सक्दिनँ, बुझ्नु न मेरो कुरा। यति भन्दै ऊ आफ्नो ग्लास टेबलमा राखेर बाहिरतिर लागिन्। माया सुन त, म छु त, दुवैसँग मिलेर लडौँला नि यो समाजसँग, साथ दिँदैनौ, मेरो हात थाम्दैनौ। मैले उसलाई रोक्दै भने, माया र युद्धमा जे पनि जायज हुन्छ भन्छन्। मसँग न हजुरको जस्तो माया गर्ने क्षमता छ, न मैले युद्ध नै चाहेको छु। मलाई कोहीसँग लड्नु नै छैन। मलाई म लेस्बियनसँग प्रेम गर्छु भनेर माइकिङ गर्नु पनि छैन। अनि हाम्रो प्रेम नि, मैले जवाफ दिएँ, मलाई मेरो बाबा मामासँग छुट्टिनु छैन। मलाई तिमीसँग छुट्टिनु छैन नि त। म गुहार माग्दै थिएँ आफ्नो सम्बन्धको लागि। मलाई समय देऊ, म अहिले सोच्ने हालतमै छैन। कुन दिन बुद्धि बिग्रेर टिन्डर खोलेछु, अहिले पछुताउँदैछु, सायद तिमीलाई नभेटेको भए। यति भन्दै उनी बाहिरिन्। म पनि आफ्नो बालाजुको सानो कोठातिर लागेँ। सायद नभेटेको भए। आहा, कति सजिलोसँग भनिन् उसले। आज उनी मलाई साह्रै स्वार्थी लाग्यो। मलाई त उनले मरेको कुकुरलाई जुम्राले छोडे जसरी छोडिन्। हो, हाम्रो भेट टिन्डरमा भएको थियो। मेरो preference both male and female, male नयाँ साथी, फिमेल आफ्नी प्रेमिका। त्यही सोचले टिन्डर खोलेको 3 महिना भइसकेको थियो अनि म लेस्बियन हुँ भन्न लजाउन्न थिएँ। सायद उनी नि मै जस्तै हुन् कि, हो कि होइन थाहा भएन। कहिले भरपुर माया गर्छिन् त कहिले तिरस्कार। सधैँ चाहिँ मेरो त्यो धुम्म परेको कोठाको सानो खाटमा पल्टिएर मोबाइल चलाउँदै थिएँ। टिन्डरमा कहिले लेफ्ट त कहिले राइट स्वाइप गर्न रमाइलो लागिरहेको थियो। यतिकैमा मेरो आँखा एउटा नाममा अडियो, माया। खासै केटीको प्रोफाइल नआउने मेरो वाल आज छुट्टै उमङ्ग लिएर आयो। मरुभूमिमा पानी भेटे झैँ कालो सारीमा सिँगारिएकी उनी ओठसम्म मात्र देख्न पाए, मुहार लुकाएकी थिइन्। मौका गुमाउनु पनि थिएन। हत्तनपत्त राइट स्वाइप गरिहालेँ। Tinder, you and Maya matched. उनी नै त राइट पर्सन थिइन्। म्याच भयो। कालो सारी, रातो बोर्डर, मिलेको ती सल्का मोजा। म त उसमा यति लट्ठिएँ, अरू के कुरा गर्नु। अचम्मित पनि थिएँ। यति राम्री के कमी भएर टिन्डरमा, कहीँ म जस्तै त होइनन्। बाहिर जान्छु सोचेँ कि म उसको प्रोफाइल हेर्दै बसेँ। सारा कुरा भुलेछु। उसको सबै फोटोहरू हेरेँ तर निराश भएँ। कतै पनि उसको मुहार थिएन। Maya, love is myth, myth is Maya. आफूलाई शब्दहरूमा बुन्न खुब सिपालु। साँच्चै नै उनी मेरो लागि मिथ भएकी थिए। न देख्छु न सुन्छु, छिन् थाहा छ तर कहाँ छिन् भेटाइन। त्यो मुहार नभएको उनको सारीको फोटोमा आफै चित्रण गर्न थालेँ। उनकै फोटो त थियो सायद। हावाले धानका बाला झुलाए जसरी म उसको ख्यालमा झुलिरहेको थिएँ। मजा आइरहेको थियो उनको कल्पनामा। उत्तेजनाले मेरो खुट्टा भुइँमा थिएन। कल्पनामा डुबिरहेको म कति बेला मेरो औँलाले हाई भनेर मेसेज गर्न पनि भ्याइसकेछन्। उनले मेरो रिप्लाई गर्लिन् कि नै थाहा भएन, तर मेरो मनमा आश मरेको थिएन। सायद उनी केटाहरूको मात्र रिप्लाई गर्ने होला, मेरो गर्दिनन् होला भन्ने सोचेको थिएँ। यतिकैमा टुङ्ग टिन्डरको नोटिफिकेसन आयो। हत्तनपत्त हेर्दै थिएँ तर निराश, केही अरू केटाको मेसेज आएको रहेछ। मनमा अनेक प्रश्न उठिरहेको थियो। ती सबको उत्तर फेसबुक। फेसबुक खोलेर माया सर्च गरेँ। सर्च बारमा कैयौँ प्रोफाइलहरू आए। मैले खोजेको अनुहार भेटिनँ। दिक्क मानेर म मोबाइल कोठामै छोडेर बाहिर लागेँ उनको रिप्लाईको प्रतीक्षामा। कोठामा फर्केर मोबाइल हेर्छु तर केही नौलो कुरै थिएन। यसै दिक्क मानेर तरकारी केलाउँदै थिएँ। टुङ्ग हेर्न मन थिएन, उसको रिप्लाई होइन के हेर्नु, हेरिनँ, तर यो मन मानेन। हात पुछेर मोबाइल हेरेँ। ओ नो, उसकै मेसेज थियो, मायाको मेसेज। इनबक्स खोलेँ, हेरेँ, यस प्लिज। कति एटिट्युड हो केटीको, कति न हाकिमसँग बोले झैँ। मैले पनि हे how are you भनेर लेखेँ। Yeah good, what about you भनेर उसले जवाफ दिइन्। सेम here भने। इङ्ग्लिस बोलेर उसलाई इम्प्रेस गर्ने क्रममा फेरि मौनताले असहज बनायो। मलाई अझै बोल्नु थियो, तर के बोल्नु खोइ। हुन त सोध्ने कुरा थुप्रै थिए, कहिले यसरी नबोलेको म कसरी सोध्ने थाहा भएन। मैले कन्भर्सेसन अगाडि बढाएँ। तिमीलाई के कुराले टिन्डरसम्म लिएर आयो त? मजाक मजाकमा अल्छी लागिरहेको थियो, ल न त टिन्डर एकाउन्ट खोलौँ भनेर खोलेको 2 दिन भयो चलाउन थालेको, उसले जवाफ दिइन्। हाहा, टिन्डर किन चलाइन्छ थाहा छ नि? मैले सोधेँ। थाहा छ हजुर, थाहा छ। उनले यसरी हजुर भनेको औधी मन पर्यो। ऊ खुलेको देखेर मलाई कुरा अगाडि बढाउन सहज भयो। दिक्क मानेर बसेकी ममा छुट्टै ऊर्जा आयो। म नि जोसिँदै खानामा मसला अनि गफमा शब्दले मिठो जाल बुन्दै थिएँ। उसलाई फसाउनु जो थियो। के हो नि तिम्रो नाम? माया। अनि माया, कति माया गर्छौ त मलाई? हो गड, केटी भएर केटीसँग फ्लर्ट गरेको सुहाएन है। उताबाट जवाफ आयो। यो सुनेर म झस्किएँ। उसलाई मेरो वास्तविकता थाहा छैन नै। मैले आफ्नो बारेमा भन्नु उचित ठाने। माया, तिमीलाई थाहा छ नि म लेस्बियन हो भनेर? अब उनको रिप्लाई आउने पालो थियो, तर थाहा थिएन आउँछ कि आउँदैन। मोबाइल निरन्तर आँखा झिमिक्क नगरिकन हेरी मात्रै रहेँ, तर उनले केही रेस्पोन्स गरिन। कस्तो हो कि यो एप, न त मेसेज सिन भएको देखाउँछ न त डेलिभर्ड नै। यो एपमा त ऊ अफलाइन छ कि छैन पनि थाहा हुँदैन। अघिसम्म प्रशंसा गरेको एपलाई खुब सराप्दै थिएँ। बिचरा त्यो एप बनाउनेले पनि मनमा नै गाली खायो। 15 मिनट कुरिसक्दा पनि उनको केही प्रतिक्रिया आएन। निराश भएर खान मन नभई नभई खाना खाएँ। अरू बाँकी काम पनि गरेँ। मैले नगरे कसले गर्नु, मेरो भन्नु नै मै एउटी थिएँ। यो सब गरेर मोबाइल हेर्दा अझै पनि केही उत्साहको खबर थिएन। मनभरि एक किसिमको डर पनि थियो, कहीँ यो मेसेज देखेर अनम्याच त गर्ने होइन, कहीँ उनलाई कहिले भेट्न बोल्न नपाउने त होइन। प्रेमको घर भत्काउँदै डरले आलिशान महल बनाइसकेको थियो। त्यसै खाटमा पल्टिएर छटपटाएर घरि यता कोल्टे फेर्छु त घरि उता, पर्खाइमा निदाएछु। बिहान 6 बजे मोबाइलको टिनिनी एलार्म बजेपछि बिउजेँ। मोबाइल हेरेको मेसेज राति नै आएको रहेछ, 2 बजे। कस्तो होस् होला उसको मेसेज, के 2 बजेसम्म पनि कुर्न सक्दिनँ थिएँ? ऊ अँ थाहा छ, भर्खरै भनेर थाहा पाएँ। Don't worry, I do respect everyone's feeling. मलाई खासै यो कुरामा ध्यान दिन मन लागेन। मैले सामान्य कन्भर्सेसनबाट सुरु गरेँ। Good morning miss. उताबाट मेसेज आयो, गुड मर्निङ हजुर, के छ त हाल खबर? ठिकठाक छ। फेरि मौनताको असहजता। Hey, let's catch up 10 AM at your place. मायाको सिधै मेसेज आउँदा अलिकति भएको निद्रा टुट्यो। हुन्छ भनौँ अन्जान मान्छे, हुन्न भनौँ भने मन मानेन। दोमनको तरङ्गमा मनले जित्यो। हामी दुवैले मोबाइल नम्बर एक्सचेन्ज गऱ्यौँ अनि आफ्नो एड्रेस पठाएँ। माछा पोखरी, कुमारी थान मार्ग। तिमी माछा पोखरी मल अगाडि आएर बस, I'll come to pick you up. मेरो पहिलो टिन्डर डेट। उत्साहित थिएँ अनि डर पनि। म उसलाई पिक गर्न 9:30मै पुगेँ। मनमा कुरा त खेल्दै थिएँ, किन एक्कासी हाई हेलोमै यति विश्वास, अनि यति विश्वासले नै मसँग भेट्न आइन्। मलाई नि उनीसँग बोल्न मन थियो, समय बिताउन मन थियो, तर यति छिटै मैले सोचेकै थिइनँ। मोबाइल भाइब्रेट गर्यो, माया कलिङ। उठाएँ। म रेड विन्डचिटर लाएर आएको छु है, हजुर कता? उसले सोधिन्। म यतै छु। यताउता हेरेँ, कोही थिएन। एकछिन फोन कानमा राख्दै एउटा केटी मेरो अगाडि आइन्। पक्कै उही हुनुपर्छ। मलाई चिन्न उसलाई कति सजिलो छ। उसले मेरो फोटो त पहिले देखिसकिन्, तर मै हो पीडित। उसले अँ मैले देखेँ भनिन्। उनी म भएसम्म आइन्। रेड विन्डचिटर, ब्लू जिन्स, पछाडि सानो ब्याग, त्यसमा लिपस्टिक बाहेक केही अट्दैन थियो होला सायद। म केटी भएर केटीहरूको फेसन सेन्स केही थाहा पाउँदैन थिएँ। उसको मुहार मैले कल्पना गरेको भन्दा पनि प्यारो थियो। लामो केस, बिचबाट सिउँदो काटेको, रातो लालीमा उनको ओठ रङ्गिएको, मिठो मुस्कान अनि सन्काएका आँखा। संसारको सारा खुसी समेटेर मेरै पोल्टोमा खस्दै थियो। म पनि मुस्काएँ। हाँसो साटासाटपछि मैले सोधेँ, कता जाने त माया? हजुरको रुम। म केही नभनी अघि लागेँ। ऊ मेरो पछि पछि घरभित्र छिर्यौँ अनि रुमभित्र। रुममा छिर्ने बित्तिकै चुकुल लगाइन्, पर्दा पनि लगाइन् अनि त्यो विन्डचिटर मतिर हेर्दै खोल्न थालिन्। के गरिरहेको होला सोचेको सोचे भएँ। ल्यापटपमा गीत बजाउन थालेँ। उनीसँग निकै डर लागिरहेको थियो। ला अब के गर्ने, चिनानी छैन, उनलाई रुममा लिएर आउनु गल्ती त गरिनँ।
यस्ता प्रश्न उब्जाउँदै गर्दा उनले लाइटर मागिन्। लौ न फसाद, मलाई जलाउन आँट्यो कि क्या हो? म लेस्बियन भन्ने थाहा पाएर ढोका झ्याल्न लगाएकी छे। अन्जान मान्छेलाई घर छिराउँदा डर त असीमित हुने रहेछ, आजै महसुस गरेँ। यही डरले भएको लाइटर पनि छैन भने उनी त ग्यासको लाइटर पो खोज्न थालिन्। लाइटरले ग्यास बालिन् अनि गोजीबाट चुरोट निकालेर सल्काइन्। म त हेरेको हेरेँ। आफूले कल्पना गरेको भन्दा भिन्नै रूप। मुहार त सोचेको जस्तो थियो, त्यो मन चुरोटको टारले मैलिएको त छैन नि। आफ्नै कल्पनामाथि प्रश्न चिन्ह लागिरहेको थियो। खाटमा बसेर उनले तानेको चुरोटको सर्को हेर्न बाहेक केही विकल्प थिएन मसँग। सुरुरु मजाले त्यो सर्को मुखदेखि श्वास नलिउँदै फोक्सोसम्म अनि नाकबाट सरर फालिन्। मलाई जलाउन होइन, आफू चुरोटसँग सल्किन पो रहेछ मेरी माया चुरोटे। यस्तो मिठोसँगले चुरोट तान्दै थिइन् कि जिन्दगी नै यही हो। मलाई उसको जिन्दगी बन्न मन लाग्यो। त्यो चुरोटमा भइदिए अनि त्यो धुवामा मेरो प्रेमको नसा चढाउनु थियो। उनलाई मार्नु थियो, निकोटिनले होइन, मेरो मायाले। उनले चुरोट तानिसकी अनि सोधी, कतै जानु छ? अँ, 1 बजेतिर बाहिर जानु छ। ल न त एउटा मुभी हेरौँ। उनी पर्दा झ्याल खोल्न थालिन्। मैले टाइटानिक हेर्ने त भनेर सोधेँ। थाहा छैन कसरी ऊमाथि यति धेरै लगाव, त्यो पनि यति छिट्टै। मैले त उनीमा आकर्षित भएर गरेँ, उनले के आधारमा गरिन् थाहा छैन। कसरी ममाथि यति धेरै लगाव उनले राख्न थालिन्। अँ, लेस्बियनसँग रोमान्टिक मुभी तलमाथि केही भइहाल्यो भने कसरी समाजमा हिँड्नु नि म? उसले प्रश्न गरिन्। उनको कुरा सुनिसकेपछि मैले हाँसो रोक्न सकिनँ, मजाले हाँसेँ। ल ल, धेरै हाँस्न पर्दैन, त्यही मुभी हेरौँ अब, उनले भन्न थालिन्। यति भन्दै उनी मेरो ओछ्यानमा आएर पल्टिन्। ऊ यसरी खुलेको देखेर छक्क पर्दै थिएँ म। केही डर छैन उनीलाई, यत्तिकै यत्रो विश्वास। मान्छेहरू भन्छन् केटीको दुश्मन केटी नै हुन्छन्। उनलाई केही मतलब नै थिएन। सायद यति धेरै प्रश्न त परीक्षामा पनि आउँदैन होला जति मेरो दिमागमा आइरहेको थियो। मैले मेरा जिज्ञासा लुकाएर राख्न सकिनँ। सोधेँ, माया, तिमीलाई मेरो रुम आउनु अप्ठ्यारो लागेन? ऊ मेरो छातीमा आफ्नो शिर राख्दै भन्न लागिन्, के को अप्ठ्यारो हो र? केटा भए पो हजारचोटि सोच्नु। हजुरको बारेमा सबै थाहा छ मलाई। नाम आशिका सुवेदी, घर बागलुङ, उमेर 24, पढाइ BBS complete, job part time guitarist, lesbian भन्ने कुरा हजुर आफैले भन्नुभयो। म एकछिन अकमक्किएँ, कसरी थाहा भयो यत्रो कुरा? Don't worry, Facebook search, stalker केटी म 1 2 3। यस्तै भनौँ, हजुरलाई विश्वास गर्न यति भए पुग्छ। अनि माया, मलाई त तिम्रो बारेमा केही पनि थाहा छैन त। Have patience, यत्रो जिन्दगी छ, बिस्तारै थाहा हुन्छ। कन्सन्ट्रेट अन मुभी, उनले भनिन्। उनलाई देखेर म अचम्मित भएँ। यत्रो जिन्दगी अझै बाँकी नै छ भनिन्। अर्थात् उनी मसँग लामो यात्रा गर्न चाहन्छन्। असारे महिनाको बाढी झैँ म आफ्नो बाँध भत्काएर उनकै बहावसँगै सुसाउँदै थिएँ। उनको ती मन्द तातो सासले मन छेद विच्छेद भइसकेको थियो। हातहरूले आफै उनलाई अँगालोमा कस्न थाल्यो। कन्ट्रोल आशिका, कन्ट्रोल। उनको वचनलाई सत्य बनाउनु थिएन। मैले आफ्नो हात खुकुलो पारेँ। उनी झन् मेरो छातीमा लुटपुटिन थालिन्, औँलाहरू खेलाउन थालिन्। उनको स्पर्शसँगै मेरो सास बढ्दै गयो। मेरो हातहरूले मेरा कुरा सुन्न छोडे। बिस्तारै उनको कोमल बदनको राफमा रमाउन थाले। उनी जुरुक्क उठिन्। ला, मैले भुल त गरिनँ, छोडेर त जान्न नि। डर त्रास त मनभरि कति कति। उनी ल्यापटप हटाउँदै मेरो काखमा बसिन्। उनका ती कलिला औँलाले मेरो मुहार छुँदा म हिउँ जसरी पग्लिँदै थिएँ। उनको त्यो नसालु आँखामा डुब्दै गएँ। भावनामा भकभक उम्लिएर पोखिँदै थिएँ म। डर हटेर अनौठो तृष्णा थियो, तर मिठो। हामी आफू आफैमा लीन भयौँ। उनी प्रेम वर्षाउँदै गई, म रुच्दै गएँ। यो प्यास मेटाउने क्रममा उसको फोन भाइब्रेट भयो। हेरिन्, उठाइन्। ल ल आइहालेँ, यति भनेर उनी लुगा लगाउन थालिन्। कहाँ जान लागेको? ब्यागबाट सानो सिसी निकालिन्, एक बिर्को खाइन् अनि स्वाट्ट पारिन्। ओहो, भ्यालेन्टाइन्स, रिच किड, लोकल हो भाइ लोकल, उसले जवाफ दिइन्। म उनको कुरा सुनेर मजाले हाँसेँ। त्यति धनी त होइन रहेछ। उनी एउटा पेपर खोजेर केही कोर्न थालिन्। मैले सोध्दै थिएँ, माया केही त भन। त्यत्तिकैमा उनी ओझेल भइन्। ल्यापटपमा गीत बजाउन थालेँ। उनले कोरेको ती पाना खोजेँ। नसङ्गाल्नु यी यादहरू, नबल्झाउनु त्यो व्यथा, हाम्रो मिलनको रात रहोस् एक किताबी कथा, माया। यो पढिसकेपछि म थुचुक्क बसेँ। ऊ जितेर गई या हारेर गई, नतिजा आफूतिर पारेर गई। यो सायद उनैको लागि थियो। पल पलको महसुस गराएर त्यही पल नसङ्गाल्ने सजाय दिएर गई। कति निष्ठुर उनको हृदय। एकैछिनमा यो मन छिया छिया भयो। आँसुलाई मनमनै घुटघुट पिउँदै उनीसँग बिताएको क्षण मेटाउँदै थिएँ। मोबाइल निकालेर डायल गरेँ 9860। रिङ्गिङ। हजुरले सम्पर्क गर्नु खोज्नुभएको नम्बर अहिले व्यस्त छ। उनले फोन काट्दा पीडामा जलेको म रिसले आगो भएँ। फेरि रिङ्गिङ। उसले उठाइन्। एकचोटि काटेपछि बिजी छु भन्ने बुझ्नु पर्दैन? उनले उठाएर काटेकी थिइन्। म भने चाहिँ उनले फोन उठाउलिन्, एकछिन घुर्काउला अनि उनले फकाउलिन्, यो त मेरो सोचमै सीमित भयो। उनले फोन त राखिन्, तर मैले आफ्नो मन राख्न सकिनँ। अत्तालिएको यो मनलाई सम्हाल्न खुब कोसिस गरेँ, तर ती पलमा रहरहरू अझै अल्झिए। मनको चोट झन्झन बल्झिए। उनको लागि म खेल भएछु। मेरो भावना उनको प्यारो खेलौना। ऐना हेर्दा उनको स्पर्शले रङ्गिएका कोट कोट सुमसुमाउँदै थिएँ। घिन लागेर आयो। जुन समयलाई उत्साहका साथ मनाएको थिएँ, त्यही समय आज घृणित भयो। के मैले यही चाहेको थिएँ त? आज कैयौँ वर्षपछि मेरो अस्तित्वमाथि नै प्रश्न गर्दै थिएँ। मैले म लेस्बियन भएको स्वीकार गर्नु भुल त भएन। यो हाम्रो कस्तो अनौठो प्रेम कहानी थियो। आज मैले उनी अनि मसँग एक रातको भेग माग्ने केटाहरू दुवैमा केही फरक भेटिनँ। मेरा लागि यी याद टार भए। कलेजो मेरो रङ्गियो, उनका लागि धुवाँ सधैँ उडिगयो। आफू आफ्नै लागि अछुतो लाग्न थाल्यो। जति सम्झिँदै गयो उति नै मुटु पोल्न थाल्यो। मेरो तनमा झुमिएको उनको नसा भर्सक पानीमा बगाएँ, तर महसुस झन् ताजा हुँदै गयो। सारेगा फुइयाल, यो नाम दिमागमा एक्कासी आयो। फेसबुक खोलेर सर्च गर्न थालेँ। नाम सारेगा Phuyal, level bachelor in pharmacy, first year, college KU, घर Kathmandu, bio love is myth, myth is Maya. हो, मेरो लागि ऊ अझै नै मिथ थिइन्। सबै पाएर उनीसँगै आफूलाई नै गुमाएको थिएँ। यति छिटै भावनामा नबग्ने म उनलाई कति बेला जिन्दगी मानेछु चाल पाइनँ। उनको प्रोफाइल हेर्दा हेर्दै कुनै बेला यी औँलाले आफ्नो धर्म भुलेर फ्रेन्ड रिक्वेस्ट पठाइसकेछन्। अर्को बेला बिहान सबेरै सारेगा Phuyal accepted your friend request notification त आयो, तर उही तरङ्गको जाँगर भने लागेन। You have a message from Maya, उसले भनिन्। फेसबुकमा अनलाइन आउनु न। मेसेज नआइसकेपछि मन नहो इग्नोर गरेर बस्न सकिनँ। फेसबुकमा उनको पहिलो मेसेज आइसकेको थियो। आँसु के गर्दै हुनुहुन्छ? हिजो कल गर्छु भनेको बिर्सिएँ। ठिक छ, केही छैन। कहाँ गयो हिजो त्यस्तो हतारमा? बोयफ्रेन्डको कल आएको थियो त्यसैले। ए, बोयफ्रेन्ड पनि रहेछ। आँसु भनिन् भनेर खुसी हुँ, तर बोयफ्रेन्ड यो कुरामा रमाउ कि रौँ थाहा भएन। तर गुलाब टिप्न गएकी म, काँडा भने पक्कै बिजेको थियो। ए ए गरेर दुईवटा स्माइली पठाइदिएँ। आँखा बन्द गरेर चस्किएको यो मुटुमा नुन छरेर ओठमा मन्द असहमतिको मुस्कानले उनलाई स्माइलिजहरू पठाएको थिएँ। अस्ति बोयफ्रेन्डसँग झगडा परेको थियो, अहिले सब ठिक छ, क्लास जानु छ, पछि बोल्छु ल, उनले रिप्लाई दिएकी थिइन्। हस्, यति मात्र भनेर फेरि मलाई आगोमा जल्न छोडेर गइन्। बोयफ्रेन्ड छ त भनिन्। के त्यहीसँगको झगडाको परिणाम हो त हाम्रो सम्बन्ध? यो मन फेरि उस्तै, जति भाग्न खोज्यो त्यति नै लखेट्छ उनका यादले। केही मेसेज आउला भनेर ती आँखाहरू मोबाइलमा अड्डिन्छन्। यो औँलाहरू हजारौँ शब्द टाइप गरेर फेरि डिलिट गर्न थाकेनन्। सायद एकतर्फी भयो जसमा मेरो मुटु पुरै बुटिएको थियो। पछि बोल्छु भनेर गएकी उनी। उनको पछि एक हप्तासम्म पनि आएन। कुर्नु र आश लगाउनु बाहेक केही विकल्प थिएन मसँग। मान्छे जनावरसँग त आश राख्छन्, मैले मान्छेसँग राखेँ। टुक्रिनु नै छ भने पनि भोलि अफसोस हुने छैन। बिहिबार राति, hey let's catch up at a place, come and pick me, okay, see you soon. उताबाट मेसेज आएको थियो। हजुर? उनको यत्तिका दिनपछिको पहिलो र अन्तिम मेसेज यही नै थियो। पहिलेको जस्तै मेसेज, बदलिएको थियो त केवल एप्स। आश लगाएर भुल गरेको रहेछु, खुसी थियो मन। शुक्रबार बिहान 10 बजे माया कलिङ। उठाइन। मलाई मात्र भेट्न मन भए जस्तो किन देखाउनु? माया कलिङ। यो पटक उठाएँ। अन्तिममा भेट्नु त थियो, कति बाउ खानु। के हो आँसु, म चाहिँ यस्तो बिजी सेड्युलमा हजुरको लागि टाइम निकाल्ने, हजुर भने चाहिँ यस्तो? होइन होइन, म आइहालेँ है एकैछिन। मैले फोन राखेँ। उनलाई लिन गएँ। त्यो चम्किलो मुहार, मिठो मुस्कान, कैयौँ पागल होलान्, म त भुतुक्कै भएँ। मेरो रिस पीडालाई उनको मुस्कानले जित्यो, म हारेँ। ओ ओ Maya, long time no see, कति निष्ठुर है तिमी, मैले भन्दै थिएँ। जाउँ रुम, गएर कुरा गरौँला। उसले यति भनेपछि मेरो कुराहरू अधुरै रह्यो। मेरो अनुहार हाँस्यो होला, तर मन रोयो। त्यही धुम्म परेको कोठा, इन्कम्प्लिट टाइटानिक।
ती कोरेका पाना अनि उनीसँगको मौनताको बिछोड। उनका कुरा सबै पहिलाको जस्तै थियो, फरक त म मात्र थिएँ। ममा पहिलाको जस्तो डर थिएन, भेट भए नि पहिलाको जस्तो उमङ्ग थिएन। मलाई उनी खेलाउन सोचेर खेल्दै गइन्, म उनकै खेलमा रमाउँदै गएँ। म पत्थर भइसकेको थिएँ, चुपचाप गुल्टाउँदा गुल्टिने, सुल्टाउँदा सुल्टिने। अब उनको स्पर्शले मलाई पगाल्दैन थियो, तर महसुस नहो। उनको भौतिक प्रेमको बर्सातसँगै म फेरि रुच्दै गएँ। उनको प्रेम थोरै थोरै बुझ्दै गएँ। उनीसँग छुट्टिएपछि म तयार थिएँ यो पटक उनका शब्दको तीखो धारमा छाती रोप्न। पक्कै पनि यो पटक उसै गरी घृणित महसुस गर्नेछु जब त्यो सानो पत्र उनको पढ्नेछु। मेरो प्रेमको छुट्टै सहर छ, तिम्रो अँगालोको ठूलो रहर छ, समाजको अत्तालिने डर छ, चक्रव्यूहमा नफस तिमी, मेरो के भर छ, मेरो लागि केही महसुस नगर, मैले चाहेर पनि यो सम्बन्ध समाजअघि ल्याउन सक्दिनँ। उनले यही भनेकी थिए र तल लेखिएको थियो, सारेगा फुइयाल। घृणा होइन, मनभरिको माया ऊप्रति पोखिन थाल्यो। ती सबै घृणित नचाहेका महसुस यी शब्दले बगाइलगे। उनको नि चाहना मै रहेछु, खुसी लाग्यो। यो खुसीले म पागल भएँ। उनलाई थुप्रै कुरा सोध्न मन थियो, सुनाउनु थियो। फेसबुक खोलेर टाइप गर्न थालिहालेँ। माया, समाजको डर त मलाई पनि छ, हाँसोको पात्र मलाई पनि बन्नु छैन, तर त्यस्ता डरले जिउने छोड्न त भएन नि। जे हुन्छ अहिले हुन देऊ, let's go with the flow, पछिको कुरा पछि सोचौँला। अब उनको मेसेज गर्ने पालो थियो। म कुरिरहेँ। बिहिबारसम्म पनि उनको कुनै मेसेज आएन। राति बिहिबार, hey let's catch up, same time same place, हुन्छ? I miss you. यत्रो दिनको मेसेज। मेरो पर्खाइको आँगनमा उनको मेसेजको किरण त झुल्कियो अनि फेरि अन्धकार। उनको रिप्लाई आएन। निकै बेर कुरेँ, अझै आएन। मेन्सुरल साइकल जस्तै मेरो लभ साइकल चल्दै थियो। मेन्सुरल साइकल मन्थली, मेरो लभ साइकल विकली। एउटा पीडा बोकेर आउँछ, अर्को अपार प्रेम। उनमा फेरि केही बदलाव थिएन। प्रेम साटासाट भइरह्यो। भेट्दा माया नै माया, छुट्टिएसी देखिन उनको छाया। म उनको आश गर्दा गर्दै लाचार भएँ, तर उनी let's catch up message मात्र टाइप गर्न कहिले थाकिनन्। के प्रेममा आश गर्नु मेरो भुल थियो? प्रेम त निश्चल हुन्छ। स्वार्थी म उनको आश लागेर बसेँ। मेरो लभ साइकल मिलन पछिको हरेक बिछोडमा कहिले मन रुन्थ्यो त कहिले खुसीका आँसु खस्थे। मेरो एक्लो प्रयास हरेकचोटि उनका ती साना पत्र जसमा मेरो लागि सन्देश लुकेको हुन्थ्यो, पढेपछि म मेसेज गर्न हतारिन्थेँ। दिनभरिका मिठा नमिठा कहानी सुनाउँथेँ, सुख दुःख बाँड्थेँ। साथ उनी दुवैमा दिन्थिन्, सुखमा पनि दुःखमा पनि। मेरो सुख सुनाउँदा ल ठिक छ, अनि दुःख सुनाउँदा म छु त, के म मरेको छु र? केही हुन्न, मुसुक हाँस्नु। उनको आड भरोसाले म बुद्धु उनलाई मुस्कानले भरिएको तस्बिर खिचेर पठाउँथेँ। हो, उनी थिइन् मेरो साथ, केवल मेरो कल्पनामा। त्यही भनेर ऊ गायब हुन्थे। 2-3 दिनपछि बल्ल मेसेज आउँथ्यो, हे let's catch up. म चुपचाप उनलाई लिन जान्थेँ। यस्तै थियो उनको अपार प्रेम, जसको सुरुवात अनि अन्त्य उही तरिकाको थियो। सायद शरीरको प्रेमको भोकले होला। यही सोचेर म आफ्नो उटपट्याङ फोटोहरू खिचेर पठाउँथेँ। उनको मेसेज आउँथ्यो, के हो पारा आँसु, शुक्रबार भेट भइहाल्छ त। ऊ फेरि गायब। खोइ कस्तो प्रेम थियो यो थाहा थिएन। मिठो थियो यो भनौँ भने उनले मात्र चाखेन्, पीडा थियो भनौँ भने मैले मात्र भोगेँ। उनको म चाहना थिएँ, जरुरत थियो त मिठा मिठा गफ हुन्थ्यो, सानो संसारमा ठुलो रहर हुन्थ्यो। के सम्बन्ध यस्तै हुन्छ एकतर्फी? हिजो राति 12 बजे उसको मेसेज आएको थियो, आँसु बिहान 7 बजे माछा पोखरीको A1 क्याफेमा आउनु है, really need to talk something important. यो रात बिताउन निकै गाह्रो परेको थियो। कहिले यसरी क्याफेमा नभेटेको हामी एक्कासी त्यस्तो मेसेज बिहानै के हुने हो मेसो थिएन। बिहान उनको भेट ग्रहण लाग्यो मेरो जिन्दगीमा। रुम आएर उनलाई कल गर्छु। 9860 रिङ्गिङ। सम्पर्क गर्न खोज्नुभएको नम्बर अहिले व्यस्त छ। फेरि कल गरिन्। आफै अस्थिर थिएँ। उनी झर्किएको सुन्नु थिएन। उनले समय मागेकी थिइन्, तर कति थाहा थिएन। यसै त मेसेज नगर्ने ऊ। अब त झन् मसँग छुटकारा पाउनु थियो। मैले समय दिएँ। टुटेको मुटु, फुटेको किस्मत, बिच्किएको नाताले दुरु दुरु रुवायो मलाई। थुप्रै वर्षपछि आमाको खुब याद आयो। आमालाई कल गरेर मनमा नै रोएँ। आमाले के भना नि तँलाई भन्नुभयो। म मौनतालाई अँगाल्दै चुपचाप नै बसिरहेँ। आमाले मैले भनेको थिएँ नि केटीहरू ठिक हुँदैनन्, मैले भनेको मानिनस्, चेतिस होला नि, तेरो लागि केटा खोजौँ। आमाले यति सोधेपछि होइन आमा, त्यस्तो केही पनि होइन, जाँचमा फेल भएँ आमा, त्यसैले हो, मैले झुट बोलेँ। हो त, म यो समाजको परीक्षामा उनलाई जिउन सिकाउन नसकेर फेल भएको थिएँ। कसरी बताउँ यी सबै कुरा आमालाई, सबैको बाबा आमा हजुर जस्तो हुँदैन रहेछन् भनेर। नानी जाँचमा फेल भएर निराश नहुनु, बरु छिट्टै घर आइज, 2 वर्ष भइसक्यो, हाम्रो माया लाग्दैन तँलाई? आमाको प्रश्न। उफ, आमाको प्रश्न अनि गफमा पनि माया। हस् भइहाल्छ नि, यो वर्ष पक्का आउँछु, अहिले बाहिर जानु छ, पछि बोल्छु है। यति भन्दै फोन राखेँ। फोन राख्नु अघि आमा बोल्दै हुनुहुन्थ्यो, ल ल जा, तेरो पछि अब 1 वर्षमा आउँछ, ख्याल राखेस् आफ्नो। यति भनेर काटिएको कलले विगत सबै आँखा अगाडि आएर फेरि उभिदियो। प्रेम त सबैको उस्तै हुने रहेछ। आमा मेरो पर्खाइमा, म आमाको, आमा बुवाको माया छोराछोरीमाथि, छोराछोरीको माया ढुङ्गामुढामाथि। म अनि आमामा केही फरक भेटिनँ, तर आमाको पर्खाइ भने निकै लामो थियो। म उनको मेसेज कलको प्रतीक्षामा अनिन्द्रामा रात कटाउन थालेँ, भोक यादले मेटाउन थालेँ अनि प्यासी म आँसु घुटघुट पिउन थालेँ। समयले छुट्टै तडप लागेको थियो। तडपाइसँग धेरै बदलाव। मेरो पहिलो प्रेममा यति छिट्टै हार्नु थिएन। हरेक दिन कल गर्थेँ, पल पलमा मेसेज टाइप गर्दै डिलिट। उनको आशमा 2 हप्ता बितेछन्, तर खबर आएन। माया कलिङ उठाइहालेँ। मेरो बिहे फिक्स्ड भयो, अब कल नगर्नु, I love you. हजुर? फोन काटियो। मैले फेरि डायल गरेँ। तपाईँले सम्पर्क गर्नु खोज्नुभएको मोबाइल स्विच अफ गरिएको छ। फेसबुक खोलेर मेसेज गर्न खोलेँ। You can't reply to this message, learn more. एक क्षणमा सबै सकियो। टुटेँ म, तर आवाज आएन। जले म, धुवाँ उडेन। आँसु झरीसरी बर्सियो, तर कोही भिजेन। अन्तिममा मैले 1 वर्षदेखि सुन्न चाहेको I love you, यो त उनले भनिन्, तर यसरी छुट्टिने थियो भने यी शब्द मलाई सात जुनी सुन्न थिएन। नाइ नजाऊ, म रोक्छु नि तिमीलाई, यी हात समाउन। उफ, यो पीडा मलाई सहनु छैन। फर्केर आउन, फेरि नयाँ याद बनाउला, नौलो सहरमा सानो घर बनाउला, हाम्रो सानो सहर। माया चिच्याउनु व्यर्थ भयो। न त उनले सुनिन्, न त उनी मेरो जिन्दगीमा फेरि आउनेवाला थिइन्। आज आँसु होइन, रगत बगिरहेको थियो यी नयनबाट। होस सबै गुमाइसकेको थिएँ। यो समाजले मलाई जिउनु नमर्नु बनायो। उनको प्रेमले मन छिया छिया बनायो। उनीसँगको यो अन्तिम बिछोडपछि महसुस भयो सामाजिक जन्जिर जसको प्रथक हामी, ऊ अनि म भयौँ। अब म उठ्नुपर्छ। म जस्तै कति प्रेमीहरूको प्रेम बचाउनुपर्छ। सहर पिछेका हरेक मायालाई उनको आशिका दिलाउनुपर्छ। मेरी मायाको साथ छुटे नि, म हरेक ती हातहरू थाम्नेछु। माया, माफ गर मलाई, तिम्रा ती जन्जिर तोड्न सकिनँ, तिमीलाई अरूसँग देख्न सकिनँ। टाढा जान्छु जहाँ तिम्रा स्वर नघन्किउन्, जहाँ तिम्रो सुवास नआओस्, तर तिम्रा याद अनि सम्झनाले साथ कहिले नछुटोस्। टाढै बसेर तिम्रा प्रगति हेर्नेछु, तिमी जस्तै कैयौँको जिउने सहारा बन्नेछु। माफ गर मलाई, माफ गर। यो कथा हामीलाई सारेगा फुइयाले पठाउनु भएको हो। उहाँले लेख्नुभएको छ, आफ्नो कथा हजुरको आवाजमा कसैलाई सुनाउन चाहन्छु। मैले उसलाई मायाको आश दिलाएर धोका दिएकी छु, जसको माफी मैले माग्नुपर्छ। यो कथा अरूकै नामबाट कुनै एउटा पेजमा पब्लिस भइसकेको छ। हजुरको साथको ठुलो आशा राखेको छु। सक्दो मेरो नाम नखुलाइदिनु होला, तर मैले उसलाई मायाको आश दिएर धोका दिएकी छु। यसको लागि माफी माग्न यो कथा पठाएको छु। सारेगा फुइयाल। यो कथा पठाउने मायाको प्रेमिका सारेगा हुनुहुन्छ। यो कथा सुनेर यहाँहरूले के भन्न चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला।